नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा तत्काल काम सुरु गर्ने मन्त्री साउदको भनाई। संसदमा प्रधानमन्त्री नदेखिएको भन्दै हराएको सूचना पढेर एमाले सांसद रघुजी पन्तको कटाक्ष। अहिलेको व्यवस्थामा सङ्कट देखा पर्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सांसदहरूको आपत्ति। यस वर्ष समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्नु सकारात्मक भएको पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। आफ्नो कार्यकालमा गरेको कामले अहिले सफलता मिलेको पौडेलको दावी। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले गरे आजबाट पदभार ग्रहण। मुलुकमा देखिएको आर्थिक सङ्कट समाधानका लागि रणनीति तयार गर्ने ढकालको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब विजयी, एपीएफ 1-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त गरेका छन्। आइतबार नवनियुक्त परराष्ट्र मन्त्री साउदले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहणपछि मन्त्री साउदले आइतबार नै सिंहदरबार पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मन्त्री साउदले छिमेकी लगायत विश्वभरकै देशसँगको सम्बन्धलाई प्रगाढ बनाउँदै लैजाने बताएका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणका विषय लगायतका विषयमा सचिवहरूसँग जानकारी लिने बताएका छन्।
मैले विश्वास लिएको छु। त्यो पनि एउटा कारण हुन सक्दछ। यसमा चाहिँ हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु। अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर।
साउथ कञ्चनपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा विजयी भएका हुन्। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री राज्य मन्त्रीमा नियुक्त भएकी नेकपा एकीकृत समाजवादी पार्टीका राष्ट्रिय सभा सदस्य नन्दा चापाईले पनि आइतबार नै पद तथा गोपनीयताको शपथ लिएकी छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री नदेखिएको भन्दै हराएको सूचना पढेर कटाक्ष गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद पन्तले पछिल्लो पटक संसदमा प्रधानमन्त्री देखिनै छाडेको भन्दै प्रधानमन्त्री हराएको सूचना सुनाउँदै कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अन्तिम पटक बालुवाटारको छेउछाउ देखिएकोले संसदमा बुझाउन समेत आग्रह गरेका छन्।
चलन चल्तीको नाम प्रचण्ड। स्थायी ठेगाना फेरिराख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार। हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला।
त्यस्तै बैठकमा एमाले सांसद ठाकुर गैरेले अहिलेको व्यवस्थामा सङ्कट देखा पर्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे जवाफ माग गरेका छन्। उनले के र कुन कारणले व्यवस्थामा सङ्कट परेको हो भन्ने विषयमा संसदमा नै प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने धारणा राख्दै सबै चुनौती सामना गर्न संसद तयार हुनुपर्ने बताएका छन्।
सदन चलिरहेको बेलामा प्रधानमन्त्रीले बाहिर यो व्यवस्थामाथि सङ्कट आएको हो भने सदनमा आउनु पर्यो, सदनलाई जानकारी गराउनु पर्यो, सदन सूचित हुनु पर्यो, कसले यो व्यवस्था उल्टाउन खोजेको छ, को कारणले सङ्कट पैदा भएको, हामी ती सबै चुनौतीहरूलाई सामना गर्न संसद तयार हुनुपर्छ। त्यो जानकारी प्रधानमन्त्रीले सदनमा गर्नुपर्छ।
त्यस्तै नेमकिप्पाका सांसद प्रेम सुवालले अहिलेको व्यवस्थामा सङ्कट देखा पर्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले जनतामा भ्रम सिर्जना भएको बताएका छन्। उनले आफ्नो असक्षमतालाई ढाकछोप गर्नका लागि प्रधानमन्त्रीले झुटा तर्क गरिरहेको जिकिर गरे।
आज 2, 3, 5 पटक प्रधानमन्त्री भएकाहरू निर्वाचित राजा जस्तै भए। आफ्नो असक्षमतालाई ढाकछोप गर्न प्रधानमन्त्री स्वयं संविधान सभाको घोषणालाई उल्टाउन कतैबाट कसरत भइरहेको झुटा तर्क गर्दै हुनुहुन्छ। शासक दलको चाहनामा हुने सबै प्रतिगमनलाई जनताले प्रतिरोध गर्नेछन्।
प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा प्राप्त सन्देशसहितको विधेयक टेबल गरिएको थियो भने राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिएको थियो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले यस वर्ष समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्नु सकारात्मक भएको बताएका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू शिक्षा मन्त्री हुँदा छपाई गर्ने मेसिन, कागज लगायतका सामग्री समयमा नै व्यवस्थापन गर्नका लागि ध्यान केन्द्रित गरेकाले अहिले समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्न सफल भएको र त्यो सकारात्मक भएको बताएका हुन्। उनले तत्कालीन अवस्थामा 4वटा नयाँ मेसिन किनेको र प्रशासनिक सुधारका साथै ढुवानीको समस्या समाधान गरिएको दावी गरे। 10 वर्षमा नेपालको शिक्षालाई गुणात्मक सुधारका लागि चालिएका कदमलाई अघि बढाउन सके नेपालको शिक्षा विश्वस्तरकै हुने उनले बताएका छन्।
बेला निर्णय गरेर 4वटा मेसिन किनेका थियौँ। त्यसपछि प्रशासनिक सुधार थियो, प्रशासनिक सुधारमा यही ठाउँमा सुधार गर्ने भनेका थियौँ। तेस्रो चाहिँ ठेक्कापट्टासित सम्बन्धित चाहिँ झन्झटिलो थियो, कागज ल्याउने कुरा, कागज चाहिँ ल्याएर छाप्ने कुरा र त्यसको चाहिँ कोटेसन प्रणाली पनि अलि ढिला प्रकृतिको थियो, त्यसलाई हामीले करेक्सन गरेका थियौँ र त्यसको साथसाथै ढुवानीसित सम्बन्धित कुरा पनि झमेला थियो। यी कुराहरूलाई चुस्त दुरुस्त बनाउने प्रक्रिया सुरुवात गरेको हुँदाखेरि अहिले चाहिँ समयमा पाठ्य पुस्तकहरू पुग्ने जुन तपाईँहरूले देख्नुभएको छ यो राम्रो सङ्केत हो। म खुसी छु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबारदेखि नै देशभरका 27,812 सामुदायिक विद्यालयमा समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ वैशाख 15 गतेसम्मलाई विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेको छ। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 29 देखि जेठ 6 गते 2080 मे 12, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket। 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram।
यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5, वाट धम्मकाय। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6, वाट चिन्त्राराम। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7, पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8, फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9, ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एमालेका नेता योगेश भट्टराईले वर्तमान सरकारसँग संसद चलाउने योजना नै नरहेको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संसदलाई सरकारले बिजनेस दिने भए पनि अहिलेको सरकारसँग संसद चलाउने योजना नै नरहेको आरोप लगाएका हुन्। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पनि सदनमा नल्याई बाहिर बाहिरैबाट टुङ्ग्याउन खोजिएको बताएका छन्। शान्ति प्रक्रिया प्रचण्डको मागी खाने भाँडो मात्रै भएको भन्दै उनले सरकारमा गएपछि यसलाई प्रचण्डले प्राथमिकता दिन नसकेको जिकिर गरे।
दिने हो। यो सरकारसँग संसद चलाउने कुनै योजनै छैन, दृष्टिकोणै छैन। संसदलाई कसरी व्यस्त बनाउने, यत्रा धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक जुन छ त्यसलाई यो सदनले टुङ्ग्याउनु पर्थ्यो। त्यसमा प्रतिपक्षी दलसँग सामान्य कर्सी पनि मेन्टेन नगरिकन उहाँहरूले अगाडि सार्नुभयो र त्यसलाई समितिमा लगेर छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो धारणा थियो। र उहाँहरूले त्यति संवेदनशील विषयलाई पनि टुङ्ग्याउन चाहनु भएन र बाहिर बाहिर भाषण गर्नुहुन्छ, शान्ति प्रक्रिया शान्ति प्रक्रिया भनेर भाषण गर्नुहुन्छ।
उनले विभिन्न ऐनहरू अघि बढ्न नसक्दा प्रशासनिक संयन्त्र अप्ठ्यारो अवस्थामा परेको र सरकार उत्तरदायी नदेखिएको धारणा राखे। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले वैशाख 10 गतेपछि वर्तमान सरकारले पूर्णता पाउने बताएका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै परियारले दलहरूबीच आपसी छलफल गरेर वैशाख 10 गतेपछि वर्तमान सरकारले पूर्णता पाउने बताएका हुन्। मन्त्री चयनका विषयमा काङ्ग्रेसभित्र कुनै विवाद नभएको दावी गर्दै उनले पार्टी सभापतिले प्रधानमन्त्रीसँग आवश्यक कुराकानी गरिरहेको जिकिर गरे। त्यस्तै उनले दलहरूबीच भएको सहमति अनुसार वर्तमान सरकार पुरै कार्यकाल सञ्चालन हुने बताएका छन्। फरक प्रसङ्गमा उनले रासोपाका सांसदलाई दलले छानबिन वा कारवाही गर्नु नौलो नभएको र कुनै व्यक्तिमाथि आरोप लागेपछि कारवाही गर्ने अधिकार दललाई रहेको पनि बताएका छन्।
दलहरूका बिचमा आपसी।
मन्त्रालय अहिले पनि पूर्णता पाउन सकिरहेको छैन। यही वैशाख 10 गतेपछि लगत्तै पूर्णता पाउँछ। अब हाम्रो पार्टीको तर्फबाट दिनुपर्ने नामका बारेमा पार्टी सभापतिज्यूले प्रधानमन्त्रीसँग कुराकानी गरिरहनु भएको छ र सभापतिज्यूले आवश्यक निर्णय गरेर छिटोभन्दा छिटो प्रधानमन्त्रीलाई नाम उपलब्ध गराउनु।
त्यस्तै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सांसदलाई कारवाही गरिएको पत्र सभामुख समक्ष पठाइसकेको भन्दै आवश्यक प्रक्रिया अघि बढ्ने जिकिर गरे।
पत्र पठाइएको छ। अब त्यस उप कारबाही चाहिँ सभामुखज्यूले गर्ने हो, उहाँले गर्नुहुन्छ। अब हेर्नुहोस्, विगतमा पनि यस्तो खाले घटनाहरू नभएका होइनन्, योभन्दा अझ धेरै अझ ठुलो घटना भएकै हुन्। तर।
उनले विगतमा पनि अन्य दलमा यस्ता अभ्यास भएकाले थप अध्ययनका लागि सभामुखलाई सहयोग गर्न पार्टी तयार रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले आइतबारदेखि पदभार सम्हालेका छन्। काठमाडौँको टेकु स्थित महासंघको कार्यालयमा पुगेर ढकालले पदभार सम्हालेका हुन्। सो क्रममा ढकाललाई महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले कार्यभार हस्तान्तरण गरेका थिए। पदभार ग्रहणपछि अध्यक्ष ढकालले आफ्नो कार्यकालमा विशेष गरी 5वटा विषयलाई प्राथमिकतामा राखेको बताएका छन्। उनले मुलुकमा देखिएको आर्थिक सङ्कट समाधानका लागि रणनीति तयार गर्ने बताएका छन्। त्यस्तै राज्य र निजी क्षेत्रबीचको साझेदारी सुदृढ गर्दै मुलुकमा लगानीको वातावरण बनाउन पहल गर्ने उनले बताएका छन्। ढकालले दक्ष जनशक्ति उत्पादन र रोजगारी सिर्जना गर्ने र व्यवसायीहरूको मनोबल उच्च बनाउन राज्यको मर्यादा क्रममा निजी क्षेत्रको स्थान निर्धारण गर्न दबाब दिने धारणा राखेका छन्।
जुन वर्तमान जुन आर्थिक सङ्कट छ, यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने, त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छात्र सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो अजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर।
त्यस्तै महासंघका निवर्तमान अध्यक्ष गोल्छाले आफूले नयाँ अध्यक्षलाई सदैव साथ र समर्थन गर्ने बताएका छन्। उनले विधान अनुसार महासंघ चलेको र निर्वाचनबाट आएका कार्यसमिति सदस्यहरूले अहिलेको चुनौतीलाई समाधानका लागि पहल गर्ने विश्वास व्यक्त गरेका छन्।
अध्यक्षज्यूको हामीले अभिव्यक्ति पनि सुन्न पायौँ र उहाँले स्पष्टताको साथ पाँचवटा उहाँले लिनुपर्ने उहाँले प्रायोरिटिजहरू पनि उहाँले बताउनु भयो। म अब निवर्तमान अध्यक्षको हैसियतले मैले अध्यक्षज्यूको जुन पनि काम छ त्यसमा पूर्ण सहयोग गर्ने नै मेरो जिम्मेवारी रहेको छ।
महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने व्यवस्था भए अनुसार बिहिबार सम्पन्न 57औं साधारण सभा मार्फत ढकाल 20औं अध्यक्षमा निर्वाचित भएका हुन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 29 देखि जेठ 6 गते 2080 मे 12, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place.
विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 Wat Phra Kaew Grand Palace। यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket। 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्धमूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेपाल बुद्धिचाल महासंघको आयोजनामा नेसनल चेस च्याम्पियनसिप मंगलबारबाट सुरु हुने भएको छ। महासंघले आइतबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप वैशाख 5 देखि सुरु भएर 10 गतेसम्म सञ्चालन हुने जनाएको छ। महासंघ र लुम्बिनी इभेन्ट म्यानेजमेन्टको संयुक्त आयोजनामा हुने प्रतियोगिता काठमाडौँ लाजिमपाट स्थित होटल ले हिमालयमा हुनेछ। 6 दिनसम्म चल्ने च्याम्पियनसिप अन्तर्गत 22औं ओपन एवं 7औं वुमन्स गरी दुई विधामा च्याम्पियनसिप सञ्चालन गरिने आयोजकले जनाएको छ। राउन्ड रोबिन प्रणालीमा सञ्चालन हुने च्याम्पियनसिपमा दुवै विधामा 10-10 जना खेलाडीको सहभागिता रहनेछ। नेसनल बी च्याम्पियनसिपबाट छनौट भएका 8 जना, उच्च रेटिङ भएका 1 र वर्तमान च्याम्पियन 1 को सहभागिता हुने च्याम्पियनसिपमा खुलातर्फ उच्च वरीयता प्राप्त क्यान्डिडेट मास्टर विवेक थिङ हाल अस्ट्रेलिया भएका कारण सहभागी हुने छैनन्। च्याम्पियनसिपका विजेताले आगामी मे 1 देखि 11 सम्म बङ्गलादेशको ढाकामा आयोजना हुने फिडे जोन 3.2 चेस च्याम्पियनसिप एवं काजाखस्तानको आस्थानामा जुन 5 देखि 15 सम्म हुने एसियन कन्टिनेन्टलमा सहभागिता जनाउने महासंघका अध्यक्ष विदुर प्रसाद गौतमले जानकारी दिएका छन्।
र वर्तमान च्याम्पियन एकको सहभागिता हुने च्याम्पियनसिपमा खुलातर्फ उच्च वरीयता प्राप्त क्यान्डिडेट मास्टर विवेक थिङ हाल अस्ट्रेलिया भएका कारण सहभागी हुने छैनन्। 21औं नेसनल च्याम्पियनसिपका विजेता क्यान्डिडेट मास्टर पुरुषोत्तम चम्लागाई हुन् भने छैठौं वुमन नेसनल च्याम्पियनसिपका विजेता वुमन फिडे मास्टर सुजना लोहनी हुन्।
22औं नेसनल चेस च्याम्पियनसिपको उपाधिका लागि वर्तमान च्याम्पियन पुरुषोत्तम चम्लागाईसहित नेसनल बीबाट छनौट भएका FIDE master Rupesh Jaiswal, FIDE master Kshitij Bhandari, पूर्व विजेता क्यान्डिडेट मास्टर केशव श्रेष्ठ, पूर्व विजेता सुरवीर लामा, झापाका प्रकाश चन्द्र नेपाल एवं राजन सुवेदी, काठमाडौँका पुरुषोत्तम सिलवाल र दोलखाका राजीव कार्कीले प्रतिस्पर्धा गर्नेछन्।
प्रत्येक वर्ष आयोजना हुने नेसनल च्याम्पियनसिपमा शीर्ष 3मा रहने खेलाडीले आगामी वर्ष हुने 23औं नेसनल तथा 8औं वुमन्स च्याम्पियनसिपमा सहभागिता सुनिश्चित गर्नेछन् भने अन्य खेलाडीले नेसनल बीमा प्रतिस्पर्धा गर्नुपर्नेछ। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको 7औं प्रतियोगिता सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिप सोमबारबाट सुरु हुने भएको छ। आयोजक नेपाल गल्फर एसोसिएसनले आइतबार पत्रकार सम्मेलन गर्दै एनपिजिए गल्फ टुर सोमबारबाट सुरु हुने जानकारी गराएको हो। प्रतियोगिता गोकर्ण गल्फ क्लबमा हुने एसोसिएसनले जनाएको छ। प्रतियोगितामा 32 प्रोफेसनल सहित एमेच्योर गल्फरको सहभागिता रहनेछ भने विजेताले 1,40,000 नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 90,000 तथा तेस्रोले 67,000 पाउनेछन्। यस्तै शीर्ष 21मा पर्ने खेलाडीले समेत नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबले नेपाल एपिएफ क्लबलाई पराजित गरेको छ। आइतबार च्यासल मैदानमा भएको निकै रोमाञ्चक खेलमा 9 खेलाडीमा समेटिएको सङ्कटाले 10 खेलाडीमा समेटिएको एपिएफलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाको जितमा जुनियर ओनगुइने एनकेनगुएले निर्णायक गोल गरे। जुनियरले खेलको 29औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। एपिएफका एडममा डोम्बियाले आयुष कलानलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि सङ्कटाले पेनाल्टीको अवसर पाएको थियो। सङ्कटाको यो चौथो जित हो। सङ्कटाले 15 अङ्क जोडेको छ। एपिएफको 11 अङ्क रहेको छ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।